माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, सबैभन्दा पहिले भाद्र 23-24 गते घटेका दुखद घटनामा ज्यान गुमाउनुभएका बालबालिका लगायत सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै घाइते हुनुभएका सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उचित तथा प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। सोही क्रममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, बागमती प्रदेश सभा भवन, विभिन्न मन्त्रालयका भवन, जिल्लाका सहकारी कार्यालयहरू, सरकारी कार्यालयहरू, भवन, राजनीतिक दलका नेता, कर्मचारी तथा सर्वसाधारण नागरिकका घर, व्यावसायिक प्रतिष्ठान तथा सवारी साधनमा गरिएको आगजनी, तोडफोड तथा लुटपाट जस्ता आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई छानबिन गरी तत्कालै कानुनी कारबाहीको दायरामा ल्याउन म नेपाल सरकारसँग स्पष्ट रूपमा अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, नेपाल सरकारले सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू तथा पूर्व गृहमन्त्री रमेश लेखकज्यूलाई बिना पर्याप्त अनुसन्धान प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरी प्रहरी हिरासतमा राख्ने कार्य अत्यन्त निन्दनीय, आपत्तिजनक तथा लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यो कार्य सरकारको अधिनायकवादी प्रवृत्ति र असंवेदनशीलताको प्रत्यक्ष उदाहरण हो। म यसप्रति कडा विरोध जनाउँदै सरकारलाई यस्ता गतिविधि तत्काल सच्याउन तथा उहाँहरूको शीघ्र रिहाईको माग गर्दछु। साथै यस गिरफ्तारी कानुन विपरीत र प्रतिशोधपूर्ण रहेको तथ्य सम्मानित सर्वोच्च अदालतको चैत्र 23 गतेको परमादेशले समेत पुष्टि गरेको छ। म सम्मानित सर्वोच्च अदालतको आदेशको स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, भर्खरै प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा हामी सम्पूर्ण सम्बन्धित पक्षहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। भाद्र 24 गतेको संविधानको ट्र्याक बाहिर गएको देश निर्वाचन सफल भएसँगै पुनः संविधानको दायरामा आएको छ, जुन सकारात्मक उपलब्धि पनि हो। नेकपा एमाले सधैँ लोकतन्त्र, संविधानको सर्वोच्चता, कानुनी शासन तथा राष्ट्रहितको पक्षमा दृढतापूर्वक सधैँ उभिएको छ, उभिरहन्छ। तर नवगठित सरकारको प्रारम्भिक गतिविधिहरू हेर्दा उक्त प्रतिबद्धता झल्किएको देखिँदैन। सरकारको 100 बुँदे कार्यक्रममा लिपुलेख, कालापानी र लिम्पियाधुराको विषय कहाँ छ? सन्तुलित परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तहरूको प्रतिबिम्बित कहाँ छ? विद्यार्थी सङ्गठन खारिज गर्ने निर्णयले लोकतान्त्रिक अभ्यासमाथि प्रहार गरेको छ। कर्मचारी ट्रेड युनियन खारिज गर्नु श्रमिक अधिकारमाथिको हस्तक्षेप हो भन्ने मेरो मान्यता छ र मेरो पार्टीको मान्यता छ। बिना अध्ययन निजी मिडियालाई सरकारी विज्ञापन नदिने निर्णयले प्रेस स्वतन्त्रतामाथि नै ठुलो प्रश्न चिन्ह उभ्याएको छ। शैक्षिक कन्सल्टेन्सी बन्द गर्ने निर्णय र भोलिपल्टै फिर्ता लिनु सरकारको अपरिपक्वता र अस्थिरताको स्पष्ट उदाहरण हो भन्न हामी सक्दछौँ। यसअघि दुई पटकसम्म असफल भइसकेको पनि आइतबार बिदा दिने व्यवस्था काठमाडौँ उपत्यकालाई हेरेर पेट्रोलियम पदार्थको आपूर्ति घटाउने बहानामा देशैभरि एकै निर्णय आवश्यक थियो कि थिएन? कार्यालय समय 9 बजे बनाउने विषयको व्यावहारिक पक्ष नहेरी हचुवामा निर्णय भएको छ। म सरकारलाई काठमाडौँ उपत्यका बाहिरको नेपाललाई समेत हेर्न आग्रह गर्दछु। माननीय सभामुख महोदय, चुनावी प्रचारमा वैदेशिक ऋण नलिने प्रतिबद्धता जनाएर अहिले सहुलियत ऋण स्वीकारेको नाममा आफ्नै प्रतिबद्धताबाट पछि हट्नु जनतालाई भ्रम छर्नुदेखि बाहेक केही पनि होइन। यसै गरी विभिन्न स्थानहरूमा व्यवसायीहरूमाथि अनावश्यक धरपकड, स्वेच्छाचारी गिरफ्तारी तथा पर्यटन व्यवसायमा हस्तक्षेपले अर्थतन्त्र र पुँजी बजारमा नकारात्मक प्रभाव परेको छ। काभ्रे काठमाडौँ मकवानपुर लगायत क्षेत्रमा भइरहेको यस्ता गतिविधिहरूले म घोर विरोध गर्दछु र तत्काल यस्ता गतिविधि रोक्नका लागि पनि अनुरोध गर्दछु। मध्यपूर्व लगायत विभिन्न मुलुकमा कार्यरत हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू द्वन्द्वको जोखिममा रहेका छन्। उहाँहरूको सुरक्षित उद्धार तथा स्वदेशी फिर्ता, बिमा र पुनर्स्थापनाको लागि सरकार गम्भीर बन्नु पर्दछ। कुवेतमा ज्यान गुमाउनुभएका नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुख महोदय, आज हामी लामो समयपछि प्रदेशसभा बैठकमा उपस्थित भएका छौँ। ढिलै भए पनि बैठक बोलाउन पहल गर्नुहुने माननीय मुख्यमन्त्रीज्यूलाई धन्यवाद नदिइरहन सक्दिनँ, ढिलै भए पनि गर्नुभएको छ। अब आवश्यकता केवल बैठक होइन, अब आवश्यकता केवल बैठक होइन। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु माननीय मन्त्रीजीहरू, माननीयज्यूहरूलाई। आज केवल बैठक होइन, परिणाममुखी कार्य सम्पादन हो। प्रदेश सरकारको काम कारबारलाई छिटो छरितो, पारदर्शी र विश्वसनीय हुनुपर्दछ। जनताको अपेक्षा अब घोषणामा होइन, परिणाममा देख्न चाहन्छ। शीघ्र सेवा तीव्र विकासको नीति आजको आवश्यकता हो। नेकपा एमाले यस कुरामा जोड दिन चाहन्छ। नेकपा एमाले प्रदेश स्थापना कालदेखि नै मन्त्रालयको सङ्ख्या नियन्त्रण, अनावश्यक कार्यालय खारिजी, दरबन्दी व्यवस्थापन तथा मितव्ययी शासनको पक्षमा आवाज उठाउँदै आएको यहाँहरूलाई सबैलाई विदितै छ। पछिल्लो समय सरकारले यसतर्फ केही पहल गरेकोमा धन्यवाद दिन चाहन्छु, तर यसको प्रभावकारी कार्यान्वयन अझ आवश्यकता छ। यो केवल सुरुवात हो, पूर्ण कार्यान्वयन अझै आवश्यकता छ। भ्रष्टाचारमा शून्य सहनशीलता, सेवा प्रवाह पारदर्शिता, बजेटको प्रभावकारी कार्यान्वयन र अनावश्यक खर्च कटौती आजको आवश्यकता हो। सरकार परिवर्तन सामान्य प्रक्रिया हो। सरकारमा को गयो वा को आयो भन्ने विषयले भन्दा पनि जनताले महसुस गर्ने स्थायी र दीर्घकालीन सेवा प्रवाह संरचना निर्माण गर्नु दीर्घकालीन नीति, स्थायी डेलिभरी मेकानिजम र संस्थागत सुधारको महत्त्व राख्दछ। माननीय सभामुख महोदय, अब कृषि सिजन सुरु भएको छ। किसानहरूलाई गुणस्तरीय बिउ र रासायनिक मल अभाव हुन नदिने गरी सहज आपूर्ति सुनिश्चित गर्न सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। युवा विदेशी नै कम बढ्दो छ। प्रदेश सरकारको अबको प्राथमिकता स्थानीय रोजगारी सिर्जना, सिपमूलक तालिम, उद्यमशीलता प्रवर्धनमा केन्द्रित हुन आवश्यकता छ। यसै गरी मनसुन शून्य विपदको समय नजिकै छ। बाढी, पहिरो, डुबान र वन डढेलो जस्ता प्राकृतिक मानव सृजित सम्भावित जोखिमहरूको न्यूनीकरणका लागि अहिले नै पूर्व तयारी गर्न म सरकार र सरोकार निकायलाई अनुरोध गर्न चाहन्छु। नेकपा एमाले विपद व्यवस्थापन सरकारलाई पूर्ण सहयोग गर्न प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। अन्तमा सभामुख महोदय, सरकारले पारदर्शी, सुशासनयुक्त, मितव्ययी र परिणाममुखी ढङ्गले कार्य गर्दै प्रदेश सरकारको औचित्य पुष्टि गर्ने गरी जनताको जीवनमा प्रत्यक्ष सुधार ल्याउन कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि अनुरोध गर्न चाहन्छु। आर्थिक वर्षको तेस्रो त्रैमासिक सकिँदैछ। वार्षिक बजेट तथा कार्यक्रममा तोकिएको लक्ष्य हासिल हुने गरी प्रदेश सरकारका मन्त्रालय र निकायले पुँजीगत खर्चलाई ध्यान दिन जरुरी छ। असारमा मात्र खर्च गर्ने प्रवृत्तिको अन्त गर्नुपर्दछ। आगामी नयाँ वर्ष 2083 हाम्रो अगाडि आउँदैछ। यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।